लघुतम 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 लघुतम।
सूक्ष्मतर लघुतम भवसागर लघुकथम।
सूक्ष्मतर लघुतम भवसागर लघुकथम।
प्रतिपादित।
सम्पूर्ण लघुकथा प्रेमी साहित्यिक सुमनहरूमा हार्दिक नमन। नमस्ते आधुनिक लघुकथा मञ्चको लघुकथालयमा कोरोना विशेष एकल लघुकथा वाचन कार्यक्रमको 29औं श्रृङ्खला लिएर म प्रतीक्षा पौडेल उपस्थित भएकी छु। आजको श्रृङ्खलामा एकल लघुकथा वाचन रहेको छ लघुकथाकार मीठू कुमारी पाठकज्यूको। म उहाँको परिचयसहित कोरोनाकालमा उहाँले रचना गर्नुभएका दुईवटा कोरोना विशेष लघुकथाहरू वाचन गर्नेछु। उहाँका कोरोना विशेष दुई लघुकथाहरू। को हुनुहुन्छ मीठू कुमारी पाठक? बुबा झलकराज पाठक र आमा नर्मदा पाठकका 5 सन्तानहरूमध्ये तेस्रो सन्तान तथा कान्छी सुपुत्री हुनुहुन्छ मीठू कुमारी पाठक। विक्रम सम्वत 2030 साल भदौ 17 गते राप्ती नगरपालिका वडा नम्बर 8 बडहरा पूर्वी चितवन साबिक वीरेन्द्रनगर गाविस वडा नम्बर 4 बडहरा पूर्वी चितवनमा जन्मनुभएकी मीठू कुमारी पाठक पेसाले बहिरा विद्यालय शिक्षक हुनुहुन्छ। वीरेन्द्र आदर्श माध्यमिक विद्यालय वीरेन्द्रनगर चितवनबाट 2045मा एसएलसी परीक्षा पास गर्नुभएपछि 16 वर्षकै उमेरबाट शिक्षण पेसा थाल्नुभएकी मीठू कुमारी पाठकले शहीद स्मृति बहुमुखी क्याम्पस टाँडीबाट व्यवस्थापन विषयमा स्नातक र जनआदर्श बहुमुखी क्याम्पसबाट आइएड र पूर्वाञ्चल विश्वविद्यालयबाट बीएड गर्नुभएको छ। 2053 सालमा मृत्युशैया नामक नाटक सहलेखन गर्नुभई रेडियो नेपाल पोखराले 30 मिनट लामो नाटक प्रसारण गरेपछि उहाँको साहित्यिक सृजनाको यात्रा सुरु भएको हो। उहाँले 2075 साल साउन 7 गते सम्झना शीर्षकको पहिलो लघुकथा लेखेर नमस्ते आधुनिक लघुकथा मञ्चमा पोस्ट गर्नुभएपछि फुर्सदको समयमा लघुकथा लेख्दै आउनु भएको छ। हालसम्म उहाँका कुनै पनि कृति भने प्रकाशित छैन। आजको पहिलो लघुकथा राष्ट्रिय बा। राष्ट्रिय बा उहाँ सबैका बा। उहाँलाई सबैले राष्ट्रिय बा भनेर चिन्ने गर्छन्। बोल्दा उखानटुक्का प्रयोग गर्न रुचाउने उहाँ आफ्नो शयन कक्षमा बडो शोकका साथ मादल बजाइरहनु भएको थियो। मादल बजाउनु उहाँको शोक हो। ए हजुर, यता पाल्नुहोस् न, बाका बुढीले चर्के स्वरमा बैठक कोठाबाट बोलाइन्। एकछिन मादल बजाउन रोकेर उहाँले शयन कक्षबाटै भन्नुभयो, म मादल बजाउँदैछु, बरु तिमी चाहिँ यता आउन गीत गाउन। बुढालाई चाहिँ खालि रसरङ्गमै मात्र ध्यान छ। देश कोभिड-19 महामारीले आक्रान्त छ। सङ्क्रमित हुने र मर्नेहरूको सङ्ख्या बढेको बढै छ। अस्पतालहरूमा सङ्क्रमितहरूलाई राख्ने भेन्टिलेटर छैन, अक्सिजन सिलिन्डर छैन, आर्यघाटमा लास जलाउने ठाउँ छैन, दाउरा छैन, मान्छेहरू भोकले नै पनि आक्रान्त छन्। राष्ट्रिय बा भएर पनि यति ढुक्कसँग र आनन्दसँग मादल बजाएर नाचेर गाएर बस्नुहुन्छ? आ, तिमी पनि बेकारको चिन्ता गर्छौ, नहुने कुरामा चिन्ता किन? राष्ट्रिय बा हो भन्दैमा सबै कुरा मैले कहाँ थाप्ने हो र? यो महामारीबाट आफू पनि त बाँच्नु छ। लकडाउन छ, हामी जस्तै सबैजना घरभित्र बसे त सङ्क्रमण हुँदैन नि। भोलिपल्ट साँझ बाको घर बाहिर एम्बुलेन्स रोकियो। बाको भान्सेलाई एम्बुलेन्समा हालेर लगियो। स्वाब टेस्ट गर्दा भान्सेलाई कोभिड पोजिटिभ देखायो। त्यसपछि बा त्रसित बनेर बोले, होइन, यो असत्य कोभिड मेरै आवासभित्र पनि छिरिसकेछ। यति कडा सुरक्षा व्यवस्थामा पनि कसरी छिर्यो ह? हामीलाई पनि सङ्क्रमण त भएन। बाको भान्सेको स्वास्थ्य बिग्रिँदै गयो। बाले भान्से बचाउन लागे शक्ति गरे, भएन, भान्सेको मृत्यु भयो। देशवासीले राष्ट्रिय बाको अभिभावकत्वमाथि प्रश्न उठाए। सारा देशवासीहरूका आलोचनाले तिलमिलाइरहेकै बेला बाकी बुढीले भनिन्, हे राष्ट्रिय बा, हजुरले मादलका सबै तालहरू त बजाउन जान्नुभयो, तर देश र जनता बचाउने ताल भने बजाउन जान्नु भएन। रचना मिति 2078 जेठ 24 गते। आजको दोस्रो लघुकथा कोरोनाको जय। कोरोना कहरको बेला पनि राजु र उसको छोरा रमेश हरेक बिहान मर्निङ वाक गर्ने गर्थे।
मर्निङ वाक जाँदा विभिन्न दृश्यहरू देखिन्थे। राजुको 11 वर्षे छोराले बाबासँग विभिन्न प्रश्नहरू सोध्दै जाने र सिक्दै जाने क्रम दिनदिनै चलिरहेकै थियो। मानव विद्यालय बन्द रहे पनि उसको सिकाइ भने बन्द भएको थिएन। शनिबारको दिन बिहान घरबाट करिब एक घण्टाको हिँडाइपछि एउटा चौतारो आइपुग्यो। छोरा थाकेको थियो। त्यही चौतारोमा बाउ छोरा एकछिन सुस्ताए। चौतारोको एक छेउमा जीर्ण शरीर भएका रोगग्रस्त एकजना बुढो मान्छे घोप्टो परेर छटपटाउँदै अय्या अय्या गरिरहेको थियो। उक्त दृश्य देखेर रमेशले आफ्नो बाबुलाई प्रश्न गर्यो, बाबा, त्यो बुढो मान्छे किन यहाँ सुत्नु भएको? उहाँलाई कोरोना भएको हो? उहाँको घर छैन? छैन भने उहाँलाई हाम्रो घरमा लैजाउँ र औषधि गरेर हाम्रै घरमा राखौँ न है। उहाँलाई नै मेरो हजुरबा बनाउने हुन्न? मेरो साथी योगेशको त हजुरबा हजुरआमा हुनुहुन्छ रे। उसलाई हजुरबा हजुरआमाले कति धेरै माया गर्नुहुन्छ रे। छोराको अनौठो जिज्ञासाले राजुलाई असमञ्जस बनाइसकेको थियो। राजुले छोरालाई झर्केर उत्तर दियो, मान्छेभन्दा ठुलो चाहना र जिज्ञासा नराख, ठकाइ मेटिएको भए हिँड जाउँ। नाइ, बुढो हजुरबालाई छोडेर नजाने, उहाँलाई बचाउनु पर्छ। यति बेलासम्म घोप्टो परेर अय्या अय्या गरिरहेको बुढाले टाउको उठाएर हेऱ्यो र झिनो स्वरमा बोल्यो, राजु। परिचित आवाजले राजु झस्कियो र उसले त्यो बुढो मान्छेलाई निहाल्यो र सोध्यो, बा, तपाईँ त बुहारीसँग झगडा परेर 8 वर्ष अघि घर छोडेर हिँड्नु भएको थियो। मैले कहाँ मात्र खोजिनँ, कहाँ जानुभएको थियो, कसरी यहाँ आइपुग्नु भयो? बाबु, म घरबाट हिँडेपछि एउटा वृद्धाश्रममा आश्रय लिएर बसेको थिएँ। धेरैलाई कोरोना लाग्यो, कयौँ बुढाबुढीहरू मरे, कोही बाँचे, कति रात भोकै बस्नु पर्यो। बाँच्ने आश अनि भोकको डरले आश्रमबाट निस्किए, तर घर फर्कने बाटो बिर्से। मागेर खाँदै बाँच्दै थिए, तर शरीरको रोग र कमजोरीले थला परे। मलाई घर लैजा बाबु, तँलाई धर्म हुन्छ। म तेरो बाउ र तेरो छोराको हजुरबाउ हो। बुढा मान्छेको मुखबाट यस्ता कुराहरू सुनेपछि रमेशले उफ्रिँदै भन्यो, मेरो हजुरबा भेटियो, हजुरबा भेटाइदिने कोरोनाको जय। रचना मिति 2078 जेठ 18 गते। कोरोना कालमा रचना गरिएका कोरोना विशेष लघुकथाहरू सुनेर हामीलाई साथ दिनुहुने संस्थाको फेसबुक तथा युट्युब पेजलाई लाइक, फलो, सेयर तथा सब्सक्राइब गर्नुहुने सम्पूर्ण सहयोगी सुमनहरू, लघुकथा प्रेमी श्रोता सुमनहरू, एकल वाचन कार्यक्रम संयोजन गर्नुहुने संस्थाका संस्थापक अध्यक्ष घनश्याम डल्लाकोटी कृष्णजी शर्माज्यू, भिडियो सम्पादन गर्नुहुने आयुष बडालज्यू एवं संस्था व्यवस्थापनको महत्त्वपूर्ण जिम्मेवारीमा रहनुभएका व्यवस्थापकज्यूहरू सबैमा हार्दिक आभार व्यक्त गर्दै म प्रतीक्षा पौडेल अहिलेलाई बिदा चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। हस्त धन्यवाद।
सूक्ष्मतर लघुतं भवसागर लघुकथम्।
सूक्ष्मतर लघुतं भवसागर लघुकथम्।
प्रतिपादित परिघटना
प्रतिपादित परिघटना।
शुद्ध विशुद्ध युगम् कथा तत्त्व विभूषित सार संसार